साथीहरूलाई स्वागत छ यो अर्को नयाँ भिडियोमा। यदि तपाईहरु पनि एसईई पास मात्र उत्तीर्ण हुनुहुन्छ वा सोभन्दा माथिको तपाईहरुको क्वालिफिकेसन छ भने आज लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले एकदमै राम्रो संख्यामा सहायक चौथो तहका प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन आह्वान गरेको छ। सो तपाईहरु पनि विज्ञापन सम्बन्धी बुझ्न चाहनुहुन्छ, क्वालिफिकेसन, उमेर, त्यस्तै गरी फर्म भर्ने मिति लगायतका डिटेलमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। प्राविधिक तर्फका विज्ञापनहरू छ यहाँ। सबैभन्दा पहिले प्राविधिकमा तपाईको असिस्टेन्ट सब इन्जिनियर सिभिलतर्फ खुल्लामा 18 जना, त्यस्तै गरी महिलातर्फ 4 जना, स्थानीय आदिवासी जनजाति 4 जना, दलित 3 जना, विपन्न खसारी 1 जना, अपाङ्ग 1 जना, मुस्लिम 1 जना, त्यस्तै गरी मधेसी 1 जना खुलेको छ। त्यस्तै गरी खास खापा सटे अथवा खानेपानी सरसफाई सम्बन्धी तपाईको सिभिल सेनेटरी सम्बन्धी खुल्लामा 1 जना, त्यस्तै गरी महिलामा 1 जना खुलेको छ। त्यस्तै गरी अमिनतर्फ खुल्लामा 1 जना, त्यस्तै गरी नायब प्राविधिक सहायक कृषितर्फ खुल्लामा 2 जना, त्यस्तै गरी महिला 1 जना, आदिवासी जनजाति 1 जना, त्यस्तै गरी अपाङ्ग 1 जना खुलेको छ। त्यस्तै गरी अर्को छ यहाँ नायब पशु प्राविधिक कृषि भेटनरीतर्फ खुल्लामा 4 जना, त्यस्तै गरी स्थानीयतर्फ नायब पशु सेवा प्राविधिक कृषि लापो डेडेतर्फ खुल्लामा 4 जना खुलेको छ। त्यस्तै गरी नायब यसकै महिलामा 1 जना खुलेको छ। त्यस्तै गरी नायब पशु प्राविधिक कृषि भेटनरीतर्फ आदिवासी जनजाति 1 जना, त्यस्तै गरी चाहिँ लापो डेडेतर्फ आदिवासी जनजाति 1 जना खुलेको छ। त्यस्तै गरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ दलितमा 1 जना, त्यस्तै गरी अनमी स्वास्थ्य तर्फ एकदमै राम्रो सङ्ख्यामा खुल्लामा 35 जना र महिलामा 9 जनाको लागि विज्ञापन भएको छ। यो प्राविधिक तर्फको। यदि तपाईँहरू कृषि, स्वास्थ्य अथवा चाहिँ इन्जिनियरिङ, IT related तपाईँहरूको चाहिँ पढाइ छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। क्वालिफिकेसन सम्बन्धी डिटेलमा भिडियोको अन्तिममा कुरा गरिने नै छ। त्यस्तै गरी चाहिँ आदिवासी जनजातिमा अनमीतर्फ स्वास्थ्यमा 8 जना, त्यस्तै गरी दलित 4 जना, विपन्न खसारी 3 जना, अपाङ्ग 2 जना, थारू 1 जना, त्यस्तै गरी मुस्लिम 1 जना र मधेसी 1 जना खुलेको छ। त्यस्तै गरी अनमी अयव स्वास्थ्य हेल्थ इन्फेक्सनमा खुल्लामा 36 जना, त्यस्तै गरी चाहिँ महिला 10 जना, आदिवासी जनजाति 8 जना, दलित 5 जना, विपन्न खसारी 3 जना, अपाङ्ग 1 जना, थारू 1 जना, मुस्लिम 1 जना खुलेको छ। त्यस्तै गरी मधेसी 1 जना खुलेको छ। यो तपाईहरुको चाहिँ प्राविधिक तर्फका पदहरूको भयो र लिखित परीक्षाको कार्यक्रम मिति र समय पछि प्रकाशन गरिनेछ भनेको छ। तपाईहरुको लिखित परीक्षाको नोटिस पछि आउनेछ। र विशेष गरी हेर्दाखेरि तपाईको एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ यो स्वास्थ्य सेवातर्फ हेल्थ इन्फेक्सनमा है, तपाईहरुले बुझ्नुहोला। त्यस्तै गरी कृषिमा पनि राम्रै खुलेको छ, स्वास्थ्यतर्फ एकदमै राम्रो खुलेको छ। सो तपाईहरुको तयारी यहीसँग रिलेटेड तपाईहरुको क्वालिफिकेसन छ भने आवेदन दिनुहोला। अब म तपाईहरुलाई अप्राविधिक तर्फको जमिन सामान्य प्रशासन लेखातर्फको विज्ञापन सम्बन्धी जानकारी गराउँछु। सबैभन्दा पहिले प्रशासन सहायक प्रशासनतर्फ आन्तरिक प्रतिस्पर्धामा 7 जना खुलेको छ। यो तपाईहरुको कार्यरतको लागि भयो। त्यस्तै गरी प्रशासन सहायक प्रशासनतर्फ खुल्लामा 38 जनाको लागि खुलेको छ भने लेखातर्फ खुल्लामा 2 जना खुलेको छ। त्यस्तै गरी प्रशासन महिलातर्फ 11 जना, लेखा 1 जना। त्यस्तै गरी आदिवासी जनजातिमा प्रशासनमा 8 जना, लेखामा 1 जना। त्यस्तै गरी प्रशासनतर्फ दलित 5 जना, त्यस्तै गरी सामान्य प्रशासनतर्फ विपन्न खसारी 3 जना, सामान्य प्रशासनतर्फ अपाङ्ग 2 जना, प्रशासन सहायक सामान्य प्रशासनमा थारू 1 जना, त्यस्तै गरी मुस्लिम 1 जना, मधेसी 1 जना। त्यस्तै गरी सहायक महिला विकास निरीक्षक प्रशासन विविधतर्फ सहायक महिला विकास निरीक्षकको खुल्लामा 2 जना, महिला 1 जना, विपन्न खसारी 1 जना र मुस्लिम 1 जना गरी यसरी अप्राविधिक तर्फको विज्ञापन भएको छ। सो सहायक चौथो तहको महिला विकास निरीक्षकको पनि विज्ञापन चाहिँ खुलाएको छ, तर त्यति अपेक्षित रूपमा ठुलो सङ्ख्यामा चाहिँ महिला विकास निरीक्षकको भ्याकेन्सी आएको छैन। तर सामान्य प्रशासन र लेखातर्फ राम्रो विज्ञापन छ। यदि तपाईँहरू एसएलसी अथवा एसईई पास हुनुहुन्छ भने पनि मिनिमम तपाईँहरूले यसमा अप्लाई गर्न सक्नुहुनेछ। मैले डिटेलमा भनिसकेको छु। अब म सरसर्ती तपाईँहरूलाई अन्य जानकारीहरूतर्फ लैजान चाहन्छु। यहाँनिर परीक्षाको किसिम भनेको तपाईँहरूको पाठ्यक्रममा तोके बमोजिम हुन्छ। पाठ्यक्रम सम्बन्धी भिडियोहरू पनि मैले राखेको छु र राख्ने पनि छु अझै पनि। र तपाईँहरूले बुझ्नुपर्ने कुरा यसको परीक्षा केन्द्र पोखरा हो। पोखरामा मात्रै परीक्षा हुन्छ। तपाईँहरूले जहाँबाट फर्म भर्ने पनि परीक्षा दिन भने तपाईँहरू पोखरा जानुपर्ने हुन्छ। र तपाईँहरूले फर्म भर्ने भनेको अनलाइनबाट भर्ने हो। यो वेबसाइटबाट तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो फर्म भर्ने सम्बन्धी एउटा कम्प्लिट भिडियो ल्याउने नै छु। त्यस्तै गरी तपाईँको दरखास्त दिने अन्तिम मिति भनेको छ तपाईँले 2082 साल पुस 29 गतेसम्म सिङ्गल दस्तुरमा र माघ 6 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर चाहिँ उम्मेदवारको उमेर हद भनेको छ है, तपाईँहरूको उमेर हद के हुनुपर्छ भन्ने कुरामा 2082 साल पुस 29 गतेसम्म चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनु पर्यो भने महिला तथा अपाङ्गको हकमा भने तपाईँहरू चाहिँ 18 वर्ष पुरा भएर 45 वर्ष ननागेकोसम्म तपाईँहरूले आवेदन माफ गर्नुहोला। महिला तथा अपाङ्गको हकमा 18 वर्षदेखि 40 वर्षसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। सो यो कुरा बुझ्नुहोला। त्यस्तै गरी तपाईँहरूलाई परीक्षा दस्तुर तोकेको छ। यहाँनिर तपाईँहरूको परीक्षा दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ र थप समूहको लागि 150 रुपियाँ एक्स्ट्रा लाग्नेछ भनेको छ, यो बुझिहाल्नुहुन्छ। त्यस्तै गरी अन्य विवरणहरू फर्म भर्ने फर्म दरखास्त दस्तुर बुझाउने मिति र स्थान भनेको छ। तपाईँले अनलाइनबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ भने तपाईँले चाहिँ भाउचर डाउनलोड गरेर सम्बन्धित ब्याङ्कमा गएर पनि तिर्न सक्नुहुनेछ, यसमा तपाईँले बुझिहाल्नुहुन्छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ 2082 साल माघ 7 गतेसम्म सार्वजनिक बिदाको दिन परेमा कार्यालय खुलेको दिनसम्म अथवा भोलिपल्टसम्म पनि बुझाउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर कागजात अपलोड गर्नुपर्ने कागजात भनेको छ। यसमा तपाईँहरूले शैक्षिक योग्यता, चारिक प्रमाणपत्र, समावेशी खुल्ने कागजात लगायतका विज्ञापनमा तोकेका कागजात चाहिँ अनलाइन प्रणालीमा तोकेको स्थानमा PDF फर्मेटमा राख्नुपर्नेछ भने नागरिकताको अगाडि पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ, यो कुरा बुझ्नुहोला। त्यस्तै गरी स्वास्थ्य सेवातर्फका पदहरूमा दरखास्त दिने उम्मेदवारको हकमा व्यावसायिक परिषदको दर्ता प्रमाणपत्र आवश्यक पर्ने भएकोले सो प्रमाणपत्र पनि अपलोड गर्नुपर्छ, बुझ्नुहोला है। स्वास्थ्यतर्फका साथीहरूले फर्म भर्नुहुन्छ भने। त्यस्तै गरी अन्तर्वार्ता भनेर मिति र स्थान भनेको छ, यो पछि प्रकाशन हुन्छ। त्यस्तै गरी पदमा रही गर्नुपर्ने कामहरू यो पनि कानुन बमोजिम, सेवा शर्त सुविधा पनि कानुन बमोजिम नै हुनेछ, तपाईँहरूको बुझ्नुहोला। त्यस्तै गरी यहाँनिर अरू सरस्वती हेरौँ। आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ तपाईँको पढाइ भन्ने कुरा, जस्तै असिस्टेन्ट सब इन्जिनियरिङ सिभिलतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा TSLC उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी खापा सटे इन्जिनियरिङ सिभिल सेनेटरी यो सरसफाइ सम्बन्धीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव हुनुपर्छ। त्यस्तै गरी अमिन इन्जिनियरिङ सर्वेतर्फ एसएलसी वा एसई उत्तीर्ण अथवा सर्वे वा जियोमेट्रिक्स विषयमा 1 वर्षको तालिम प्राप्त हुनुपर्छ। त्यस्तै गरी न्याय प्राविधिक कृषितर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट जेटिए कृषि विज्ञान तालिम प्राप्त वा सम्बन्धित विषय लिई एसएलसी एसई वा TSLC TSE उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी नायब पशु स्वास्थ्य प्राविधिकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण भई जेटिए पशु विज्ञान तालिम तथा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई TSLC उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै गरी नायब पशु प्राविधिक कृषकतर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी जेटिए पशु तालिम प्राप्त पशुपालन स्वास्थ्यमा TSLC TSE उत्तीर्ण हुनुपर्यो। त्यस्तै गरी अनमी स्वास्थ्यतर्फ मान्यताप्राप्त शिक्षा संस्थाबाट अनमी कोर्स उत्तीर्ण हुनुपर्छ है, तपाईँले अनमी कोर्स गरेको हुनुपर्छ। त्यस्तै गरी अयवाको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट अयवा वा CMA course उत्तीर्ण हुनुपर्छ। त्यस्तै गरी प्रशासनले को लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा एसई सोसडा उत्तीर्ण, जुनसुकै विषयमा एसएलसी एसई गर्नुभएको छ भने तपाईँले प्रशासनमा फर्म भर्न पाउनुहुन्छ। त्यस्तै गरी लेखा सहायक प्रशासन लेखातर्फ चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी वा एसई उत्तीर्ण। यदि लेखामा फर्म भर्नुहुन्छ भने कि त म्याथ कि त तपाईँले ऐन श्रेष्ठ वा चाहिँ तपाईँहरूको चाहिँ ऐच्छिक विषय चाहिँ अप्सनल सब्जेक्ट चाहिँ अकाउन्ट हुनुपर्छ है। त्यस्तै गरी सहायक महिला विकास निरीक्षकको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। आन्तरिकको लागि छ, तपाईँले बुझ्नुपर्ने कुराहरू अरू खासै छैन, यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। र तपाईँले आर्थिक रूपले विपन्न खसारिए विभिन्न पदमा फर्म भर्नुहुन्छ भने चाहिँ योसँग सम्बन्धित कानुन बमोजिमको 1 वर्ष आय भएको विपन्न खसारिएको समुदाय व्यक्ति भनी प्रमाणित गरेको पत्र पनि हुनुपर्छ। यो कुराहरू बुझ्नुहोला। अरू कुराहरू खासै छैन, सरसर्ती तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र तपाईँहरू आफै पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने यो वेबसाइटमा गएर पाठ्यक्रम पनि भिजिट गर्न सक्नुहुनेछ। सो ओभरअलमा यही रहेको छ आजको विज्ञापन। र सरसर्ती हेर्दाखेरि विज्ञापन एकदमै राम्रो सङ्ख्यामा खुलेको छ साथीहरू, एकदमै राम्रो 200 प्लस विज्ञापन छ, 270 जना जति खुलेको छ अलमोस्ट टोटलमा। सो तपाईँहरूले प्राविधिक अप्राविधिकमा आफ्नो पढाइ कुन सेक्टरमा छ त्यही अनुसारले तपाईँहरूले आवेदन दिएर सहभागी हुन सक्नुहुनेछ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला। अन्य के जानकारी चाहनुहुन्छ अथवा कुन पदको पाठ्यक्रम बुझ्न चाहनुहुन्छ, कुन सेवासम्मको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई हेरेर साथ दिनुभयो। यहाँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद।